नमस्कार, म भरत बस्नेत यहाँहरू समक्ष पुनः उपस्थित भएको छु हार्मोनियम सम्बन्धी केही कुराहरू लिएर। आजको लेसनमा चाहिँ नि मैले अलिकति फरक विषयवस्तु जस्तो कसरी आफ्नो क्षमता बिल्डअप गर्न सकिन्छ, क्षमता बढाउन सकिन्छ भन्ने कुराहरू मा आधारित रहेर यहाँहरूलाई केही सन्देशहरू दिँदैछु। आशा छ भिडियोलाई लाइक सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला च्यानललाई है भन्दै आजको भिडियो सुरु गरौँ। जस्तो मैले आज गराउने कुरा भनेको चाहिँ सरगमको भेरिएसन हो। सरगम भनेको सारेगमहरूको भेरिएसन छ। जस्तो हाम्रो त्यही सारेगमलाई नि विभिन्न तरिकाले हामीले चाहिँ अभ्यास गरेर चाहिँ आफ्नो आवाजलाई सुरिलो अनि त्यहाँदेखि सुरहरू लाग्न सक्ने बनाउन सकिन्छ। त्यसको एउटा टेक्निक म दिँदैछु आज। जस्तो हामीले सारे ग म प ध नि सा रेगुलर, मैले आज सी स्केलबाट सिकाउँदैछु। सा रे ग म प ध नि सा है त, रे ग म ध नि कालो, यो चाहिँ विकृत स्वर, सेतै सेता शुद्ध स्वर भए यो सी स्केलमा र यो काला चाहिँ विकृत स्वर भए। जस्तो सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यो एउटा हाम्रो एक्सर्साइजको पहिलो भाग भयो। यही एक्सर्साइजलाई यहाँहरूले धेरैपल्ट अभ्यास गर्नुहोला। अनि त्यस पछाडि सारे ग म प ध नि सा सा नि ध प म ग रे सा सबै स्वरहरू लिइयो भने अब रेलाई हटाएर गरौँ है। जस्तो कस्तो हुन्छ है त, रेलाई हटाएर गरिदिनुहोस्। जस्तो सा ग म प ध नि सा सा नि ध प म ग रे सा। फर्किँदा चाहिँ रेलाई पनि लिने। फेरि एकचोटि हेर्नु, सा एकमा के भयो हाम्रो सारे ग म प ध नि सा रेगुलर गर्नु, सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। दुई नम्बरमा मैले के गराएँ त, सा रे हटाएर गमा डाइरेक्ट जाने, फर्किँदा चाहिँ रेलाई पनि लिने है। सा ग म प ध नि सा सा नि ध प म ग रे सा। यो दुई नम्बर भयो। अब तिन नम्बरमा के गर्न सक्छौँ यसलाई भन्दाखेरि अब सा रे लिने ग हटाउने है। जस्तो सा रे ग नलिने डाइरेक्ट ममा आउने, सा रे म प ध नि सा सा नि ध प म ग रे सा। फर्किँदा चाहिँ सबै लिइदिने अगाडिको यस्तो। अब तेस्रो नम्बरमा जस्तो सा रे ग, अब म नलिने पमा आउने, सा रे ग प ध नि सा सा नि ध प म ग रे सा। त्यस्तै गरेर अर्को नम्बरमा हेरौँ, यो ध पलाई हटाउने डाइरेक्ट धमा जाने है। यो गर्दै जाँदाखेरि सा रे ग म ध नि सा सा नि ध प म ग रे सा। अब।
त्यस्तै गरेर यहाँ धलाई हटाएर डाइरेक्ट निमा जम्प गर्ने, गर्दै जाने। अनि सा रे ग म प नि सा सा नि ध प म ग रे सा। हो, अब सेम प्रोसेसले अब नि हटाएर डाइरेक्ट सामा जाने। सा रे ग म प ध सा सा नि, सरी फर्किँदा चाहिँ सबै लिने है। सा नि ध प म ग रे सा। ल अब एकदेखि सरसर्ती हेरौँ है त, हजुरहरूले लेख्नु पनि होला। अनि यो अभ्यास चाहिँ डेली अभ्यास गर्नु होला है। जस्तो सुरुमा सबै अनि रे हटाउने, ग हटाउने, म हटाउने, त्यसरी जाने है। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। दुई नम्बर सा ग म प ध नि सा सा नि ध प म ग रे सा। तीन नम्बर सा रे म प ध नि सा सा नि ध प म ग रे सा। चार नम्बर सा रे ग प ध नि सा सा नि ध प म ग रे सा। पाँच नम्बर सा रे ग म ध नि सा सा नि ध प म ग रे सा। छ नम्बर सा रे ग म प नि सा सा नि ध प म ग रे सा। सात नम्बर सा रे ग म प ध सा सा नि ध प म ग रे सा। पछि चाहिँ यसलाई स्पिडसम्म जाने, पहिला स्लोमा अभ्यास गरेर सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध सा सा नि ध प म ग रे सा। आशा छ यो भिडियोले यहाँहरूको आवाजलाई पक्कै पनि राम्रो गर्नेछ। राम्रोसँग अभ्यास गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सङ्गीतलाई निरन्तरता दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।